मेरो नाम सुमन हो। म धनकुटाको सानो गाउँमा जन्मिएको। घरको आर्थिक अवस्था खासै राम्रो थिएन, तर बुबाको सधैँको भनाइ थियो, इमान्दार काम गर्नेलाई कहिल्यै अभाव हुँदैन। यही कुरा मनमा राखेर म पनि पढाइसकेपछि काठमाडौँ आएँ। अहिले म एक निजी कम्पनीमा एकाउन्टेन्टको रूपमा काम गर्छु। आमाबुबा बुढाबुढी भइसकेका छन्। उनीहरू चाहन्थे अब मेरो पनि विवाह होस्। बुबाले गाउँका नातेदारहरू मार्फत एक घर छान्नु भएको रहेछ। ती घरकी छोरीको नाम सुनिता थियो। गाउँमै पढेकी, सभ्य र मेहनती केटी। गाउँमा सबैले उनको संस्कार र व्यवहारको प्रशंसा गर्थे। सुरुमा मैले विवाहको कुरा सुन्दा सामान्य लागेको थियो, तर जब फोटो देखेँ मन केही क्षण रोकिएर हेरे। सादगीले सजिएको अनुहार, हल्का मुस्कान अनि आँखामा लाजको रेखा। केही नसोची मनले भने, यही हो मेरो भाग्यकी रानी। अर्को हप्ता म बुवा आमासँग गाउँ गएँ। त्यही केटीको घरमा सबै खुसीका कुरा भइरहेका थिए। म भने मनभित्र हल्का डर, हल्का उत्सुकता लुकाइरहेको थिएँ। सुनिता चिया लिएर आइन्। हल्का गुलाबी सारीमा, पातलो पाउडर, कानमा सानो झुम्का अनि त्यो सुगन्ध जस्तो कि फुलै फुलको बगैँचाबाट आएको। पहिलो नजरमा नै म अल्मलिएको। उनले आँखा झुकाएर लिनुस् चिया भनिन् र त्यो स्वरले मनै छुन पुग्यो। त्यो भेटमा हामीले धेरै कुरा गर्न पाएनौँ, तर मनमा उनको छवि गहिरिएर बस्यो। केही दिनमै विवाह पक्का भयो। आमा बुबा, दाजुभाइ, छिमेकी सबै खुसी। म पनि अफिसको काम सकेर छुट्टी लिएर गाउँ फर्किएँ। विवाहको दिन गाउँमा रमाइलै रमाइलो थियो। बाजागाजा, नाचगान, साथीहरूको हल्ला अनि घरमा तातो माहौल। जब सुनितालाई मण्डपमा ल्याइयो, मलाई लाग्यो संसारकै सबैभन्दा सुन्दर दुलही मसँगै उभिएकी छिन्। अब भने दुलहीको विदाई गर्ने बेला भयो। त्यो बेला मेरो पनि आँखामा आँसु आयो। बिचारी आफ्नो जन्म दिने आमाबाउलाई छोडेर पराईको घर जानुपर्ने। एकछिन रुवाबासी चल्यो। त्यसपछि सबैसँग बिदा लिँदै जन्ती र बेहुलीको साथमा हामी घरतर्फ लागियो। अब त्यो मिलनको रात आइसक्यो। दियोको हल्का उज्यालो, फूलको सुवास र कोठाभरि नयाँ जिन्दगीको सुरुवातको सङ्केत थियो। म कोठामा प्रवेश गरेँ। उनी बेडमा बसिरहेकी थिइन्, सुगन्ध फैलाउँदै सानो घुम्टो ओढेर। उनको अनुहारमा हल्का मुस्कान थियो, लाजले रातो भएकी थिइन्। म केही क्षण निशब्द भएँ। त्यो क्षणमा शब्दहरूभन्दा धेरै कुरा आँखाले बोले। मैले बिस्तारै भने, सुनिता, आजबाट हाम्रो यात्रा सुरु हुन्छ। म तिम्रो साथ सधैँ रहन्छु। उनले मुस्कुराउँदै जवाफ दिइन्, म पनि तिमीलाई सधैँ माया गर्छु, जस्तो आज गर्छु। त्यो रात हामीले धेरै कुरा गर्यौं, जीवनका सपना, परिवारप्रतिको जिम्मेवारी अनि भविष्यको योजना। हामीले हात समात्यौं र त्यो हातले जीवनभर नछोड्ने वाचा गर्यौं। र जब रात गाढा हुँदै गयो, मनमा एउटा कुरा मात्र घुमिरह्यो। सुहागरात केवल पहिलो रात होइन, यो दुई आत्माको स्थायी बन्धन हो। साथीहरू, तपाईँलाई मेरो कथा कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु है। धन्यवाद।